साथीहरू, सदा चाहिँ आज पनि एमपी खनाल युट्युब च्यानल मार्फत यहाँहरूलाई विविध जानकारी लिएर आउने क्रममा रहेको छ नेपालको भूगोलसँग सम्बन्धित अति महत्त्वपूर्ण प्रश्न उत्तरहरू। ढिला नगरी लागिहालौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा 8000 मिटर भन्दा अग्ला कतिवटा हिमालहरू छन्? नेपालमा 8000 मिटर भन्दा अग्ला कतिवटा हिमालहरू छन्? यसको सही जवाफ हो 8वटा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विश्वकै सबैभन्दा अग्लो सगरमाथाको चुचुरो को औसत चौडाइ कति रहेको छ? विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथाको चुचुरोको औसत चौडाइ कति रहेको छ? यसको सही जवाफ हो 7 मिटर। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही जवाफ हो माछापुच्छ्रे। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसको सही जवाफ हो पचाल झरना, कालीकोट जिल्लामा रहेको छ, 381 मिटर अग्लो रहेको छ। पचाल झरना कालीकोट जिल्लामा रहेको 381 मिटर अग्लो रहेको छ। प्रश्न नम्बर 5, द्वारीखोला झरना कुन जिल्लामा पर्दछ? द्वारीखोला झरना कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो दैलेख। यसको सही उत्तर हो दैलेख। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, धारा झरना कुन जिल्लामा पर्दछ? धारा झरना कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो दाङ। धारा झरना दाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 7, देवघाट कुन जिल्लामा पर्दछ? देवघाट कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो तनहुँ। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुस्ताङमा रहेको मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिर मुस्ताङमा छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर भनेर चिनिन्छ। नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हो खुम्बु नदी। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? यसको सही जवाफ हो छोरोल्पा हिमताल। प्रश्न नम्बर 11, गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ हो काली गण्डकी। गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ भन्दा काली गण्डकी। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ हो कर्मनाशा। प्रश्न नम्बर 13, उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ हो सानोभेरी। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14, उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ हो त्रिशुली नदी। उत्तर गया भन्नाले त्रिशुली नदीलाई चिनिन्छ। अब साथीहरू यहाँ बुझ्न पर्ने कुरा के हो भने उत्तरवाहिनी भन्नाले कर्मनाशा, उत्तरवाहिनी भन्नाले कर्मनाशा, उत्तर गया भन्नाले त्रिशुली, उत्तर गङ्गा भन्नाले सानोभेरी भनेर यो चाहिँ नझुकिनु पर्ला साथीहरू, अलि झुकाउने खालको छ। प्रश्न नम्बर 15, कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? बझाङ हो।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ। प्रश्न नम्बर 17, एक शिक्षक एक ल्यापटप कार्यक्रम ल्याउने स्थानीय तह कुन हो? एक शिक्षक एक ल्यापटप कार्यक्रम ल्याउने स्थानीय तह कुन हो? यसको सही जवाफ हो फेदीखोला गाउँपालिका स्याङ्जा। स्याङ्जाको फेदीखोला गाउँपालिकाले एक शिक्षक एक ल्यापटप कार्यक्रम ल्याउने स्थानीय तह हो। प्रश्न नम्बर 18, नेपालबाट सबैभन्दा नजिकको देश कुन हो? नेपालबाट सबैभन्दा नजिकको देश कुन हो? यसको सही जवाफ हो भारत। महाकाली नदीको उद्गम स्थल कहाँ हो? प्रश्न नम्बर 19, महाकाली नदीको उद्गम स्थल कहाँ हो? यसको सही जवाफ हो अपी हिमाल। सेती नदीको उद्गम स्थल कहाँ हो? प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, सेती नदीको उद्गम स्थल कहाँ हो? यसको सही जवाफ हो सैपाल हिमाल। सैपाल हिमालबाट सेती नदीको उत्पत्ति भएको। मेची नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? प्रश्न नम्बर 21, मेची नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यसको सही जवाफ हो महानन्द। कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यसको सही जवाफ हो घाघरा। कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यसको सही जवाफ हो घाघरा। महाकाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? शारदा। महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? धर्मधारा वा त्रिशूलगङ्गा भनेर कुन नदीलाई चिनिन्छ? धर्मधारा वा त्रिशूलगङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ हो तिनाउ नदीको पौराणिक नाम के हो? तिनाउ नदीको पौराणिक नाम के हो? तिलोत्तमा। तिनाउ नदीको पौराणिक नाम तिलोत्तमा हो। 26, प्रश्न नम्बर 26 यस प्रकार छ, झिलमिला ताल कुन जिल्लामा पर्दछ? झिलमिला ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो कञ्चनपुर। प्रश्न नम्बर 27, रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? यसको सही जवाफ हो झिलमिला ताल। प्रश्न नम्बर 28, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। यसको सही जवाफ हो सैलुङ। प्रश्न नम्बर 29, साली भिनाजुका पाइला नामक स्थान कहाँ छ? पर्दछ? साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ? यसको सही जवाफ हो सुर। कञ्चनजङ्घा हिमालको उचाइ कति छ? कञ्चनजङ्घा हिमालको उचाइ कति छ? 8586 मिटर। 8586 मिटर। प्रश्न नम्बर 31, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। प्रश्न नम्बर 32, प्रश्न नम्बर 32, नेपालका कतिवटा प्रदेशले भारतलाई छुन्छन्? नेपालका कतिवटा प्रदेशले भारतलाई छुन्छन्? भारतलाई छुने 6वटा प्रदेशहरू छन्। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश। चीनलाई छुने प्रदेशहरू कतिवटा छन्? चीनलाई छुने प्रदेशहरू कतिवटा छन्? 5वटा छन्। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम। चीनलाई छुने प्रदेशहरू 5वटा छन्। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशले चीनलाई छुन्छ। प्रश्न नम्बर 34, भारत र चीन दुवै देशलाई छुने प्रदेशहरू कति छन्? 4वटा छन्। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश। उपमहानगरपालिका नभएको प्रदेश कुन हो? उपमहानगरपालिका नभएका प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेश हुन्। उपमहानगरपालिका नभएका प्रदेश गण्डकी प्रदेश र कर्णाली।
महानगरपालिका नभएका प्रदेशहरू कुन कुन हुन्? महानगरपालिका नभएका प्रदेशहरू कुन कुन हुन्? लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। महानगरपालिका नभएका लुक सु। उपमहानगरपालिका धेरै भएका प्रदेश कुन हो? उपमहानगरपालिका धेरै भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश 4वटा छन्। महानगरपालिका धेरै भएका प्रदेश कुन हुन्? बागमती प्रदेश 3वटा छन्। नेपालको संविधान 2072 अनुसार कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 14वटा जिल्ला रहेका छन्। प्रश्न 41, नेपालको संविधान 2072 अनुसार मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? नेपालको संविधान 2072 अनुसार मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 8वटा। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, नेपालको संविधान 2072 अनुसार बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 2072 अनुसार बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? नेपालको संविधान अनुसार गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ हो 11वटा। प्रश्न नम्बर 44, नेपालको संविधान 2072 अनुसार लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ हो 12वटा। नेपालको संविधान 2072 अनुसार कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ हो 10वटा। प्रश्न नम्बर 46, नेपालको संविधान 2072 अनुसार सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ हो 9वटा। कुन प्रदेशमा कति भनेर जान्नका लागि प्रदेश नम्बर 1 कोशीमा 14, प्रदेश नम्बर 2 मधेसमा 8, प्रदेश नम्बर 3 बागमतीमा 13, प्रदेश नम्बर 4 गण्डकीमा 11, प्रदेश नम्बर 5 लुम्बिनीमा 12, प्रदेश नम्बर 6 कर्णालीमा 10, प्रदेश नम्बर 7 सुदूरपश्चिममा 9 जिल्ला गरी जम्मा 77 जिल्ला रहेका छन्। यो सङ्घीय संरचना अनुसार कुन प्रदेशमा कति जिल्ला भनेर जान्नका लागि 1 14 2 8, 3 13 4 11, 5 12 10 6, 7 9 गरी 77 जिल्ला रहेका छन्। अर्थात् सुदूरपश्चिममा 9, कर्णालीमा 10, लुम्बिनीमा 12, गण्डकीमा 11, बागमतीमा 13, मधेसमा 8 र कोशी प्रदेशमा 14। सबैभन्दा बढी कोशी प्रदेशमा रहेका छन्, सबैभन्दा कम मधेस प्रदेशमा रहेका छन् जिल्लाहरू। कोशी प्रदेशमा 14वटा, मधेसमा 8वटा छन्। सबैभन्दा कम र बढी यो हो। अब नम्बर 47मा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा, बागमतीको सिन्धुपाल्चोक। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक, गण्डकी प्रदेशको गोर्खा। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ र कर्णालीको सबैभन्दा ठुलो जिल्ला डोल्पा। डोल्पा त नेपालकै सबैभन्दा ठुलो हो र कर्णालीको पनि ठुलो हो। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो, कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हो बझाङ। अब रहेको छ आजको अन्तिम प्रश्न, क्षेत्रफलका आधारमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलका आधारमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही जवाफ हो तेह्रथुम।